दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ फस्किँदैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। 8 मङ्सिरदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलन सुरु गर्ने निर्णय गरेको छ। पृथ्वी राजमार्गमा दुईवटा यात्रु बास एक आपसमा ठोकिँदा 25 जना घाइते भएका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधान न्यायाधीश राउतले अस्पताल पुगेर दिए सभामुखलाई श्रद्धाञ्जली। एकाएक सभामुखको मृत्यु भएपछि राजनीतिमा खैलाबेला। दुर्घटना न्यूनीकरणका लागि संवेदनशील र जिम्मेवार भएर लाग्न गृहमन्त्री रमेश लेखकको आग्रह। प्रचण्डको चाइना कार्ड अभिव्यक्तिबारे बोल्न चाहेनन् माओवादी नेता, आखिर किन? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सभापति रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी। रवि लामिछानेलाई पोखरा, बुटोल, चितवन र काठमाडौँ घुमाइँदै बाह्र पनि घुमाउने तयारीमा। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। फेक आइडीबाट लाखौं ठगी गर्नेको आश्वासन, तिमीलाई मन पराउँछु, बिहे गरेर सिङ्गापुर लैजान्छु भन्ने अपराधी प्रहरीको फन्दामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलमा संलग्न आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। लामिछाने र उनका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएका हुन्। लामिछाने र जोशी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलमा संलग्न आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवाछेन। स्वर्णलक्ष्मीको रकम अपचलमा संलग्न आरोपमा थप 22 जना विरुद्ध यसअघि नै अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। रकम अपचलबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा उजुरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। 27,000 निष्पक्षकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख रुपियाँ जम्मा गरेको सहकारी रेकर्डमा भेटिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै रासोपाले आन्दोलन गरिरहेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रासोपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले भने राजनीतिक प्रतिशोधले सभापति रवि लामिछानेलाई हिरासतमा राखिएको छ। बाहिरी राखेर अनुसन्धान गर्न माग गर्दै दबावस्वरूप दोस्रो चरणको आन्दोलनको घोषणा गरेका छौँ। सहकारीको रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा रवि लामिछानेमाथि अनुसन्धान जारी छ। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर प्रहरीले अनुसन्धान जारी राखेको छ। उनलाई कास्कीबाट भैरवा लगिएको थियो। भैरवामा सहकारीको बचत अपचलन आरोपमा बयान लिएपछि उनलाई पुनः पोखरा लगिएको छ भने काठमाडौँबाट पनि पक्राउ परेसँगै रासोपाले मङ्सिर 8 गतिबाट दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिपक्षी मोर्चाको ज्ञापन पत्र बुझ्न समय नलगाएका प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति सहितका नेताले 5 मिनटको समय माग्दा समेत व्यवस्था गरेका छन्। त्यो व्यवस्था भएपछि रासोपाले प्रधानमन्त्री ओलीलाई बुझाउन तयार पारेको ज्ञापन पत्र पत्रकार सम्मेलन गरी आइतबार सार्वजनिक गरेको छ। सोही क्रममा कार्यवाहक प्रवक्ता मनिष झाले भने 5 दिनसम्म समय माग गरेका थियौँ, 5 मिनटका लागि पनि प्रधानमन्त्रीले समय दिनु भएन। यति मात्र होइन, प्रधानमन्त्री ओलीले रासोपाको खिसीटुरी गरेको पनि झाको भनाइ छ। उनले भने कुनै कार्यक्रममा भाषण गर्ने क्रममा ज्ञापन पत्र लिएर आउँछन् होला, फोटो खिचेर पठाउला भनेर खिसीटुरी गर्नुभयो। हामी आन्दोलनका कार्यक्रम यही सार्वजनिक गर्न बाध्य भयौँ। सभापति रवि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका कारण रासोपा सडकमा आन्दोलित छ भने राज्यलाई आफ्ना माग सुनाउनका लागि समयको खोजी गरिरहेको थियो। यसअघि उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परिवारले पनि समय माग गरेका थिए, तर प्रधानमन्त्री ओली व्यस्त भए अनुनय विनय मानेनन्। यहाँसम्म कि बालुवाटार पुगेर अर्याल र सन्तोष परिवारले हिरासत बाहिर राखेर नै सभापतिलाई छानबिन गर्नका लागि याचना गरेको एमाले केन्द्रीय सदस्य विष्णु रिजालले सार्वजनिक गरिदिएका थिए। कुनै बेला रासोपाको मुख्यालयमा घन्टी बजाउनका लागि पुगेका प्रधानमन्त्री ओलीले देशको चौथो ठूलो दलका नेताहरूलाई भेट्ने समय किन नदिएका होलान्? उच्च स्रोतका अनुसार लामिछानेले यो सरकार ढाल्नका लागि अदालत परिसरबाट गरेको आह्वान गर्नु एक प्रमुख कारण हो। यसबाहेक आन्दोलनका नाममा चितवनमा आफ्नो लास बनाएर सेलाएको र दिनैपछि सरकार र प्रधानमन्त्री विरुद्ध नाना थरी नारा लागेका कारण पनि ओली आक्रोशित बनेका छन्। कानुनले आफ्नो काम निरन्तर गरिरहने बताउँदै आएका प्रधानमन्त्री ओलीले रासोपा नेतालाई भेटेर अनुसन्धान भइरहेको विषयमा बोल्न नहुने भएकाले पनि समय दिन नमिलेको बालुवाटार स्रोतले बताएको छ। समारोह त्यसगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। पूर्व सभामुख दमनराज ढुङ्गानाको मृत्यु भएको छ। काठमाडौँको फ्रन्टलाइन अस्पतालमा उनको ज्यान गएको हो। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। अस्पतालका सूचना अधिकारी कृष्ण नेपालीका अनुसार उनलाई घरबाट अस्पताल ल्याइ पुर्याउँदा उनको निधन भइसकेको थियो। 83 वर्षको उमेरमा उनको निधन भएको हो। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। गणतन्त्र स्थापनाका लागि भएको 2062-63 को आन्दोलनमा नागरिक आन्दोलनको अगुवाई गर्नेमा ढुङ्गाना पनि हुन्। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गानाले लामो समय वकालत पेश अङ्गाले। नागरिक अधिकार र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणका लागि निरन्तर लड्दै आएका ढुङ्गाना लामो समय सक्रिय राजनीतिमा नरहे पनि उनको विचार र उपस्थिति भने भइरहेको थियो। राज्य सत्ताको विपक्षमा र लोकतन्त्रको पक्षमा आवाज उठाउँदै आएका थिए। यस हिसाब पनि उनी सत्तालाई खबरदारी गरिरहने प्रतिपक्षी नेता जस्ता थिए। 2048 सालमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा ढुङ्गाना निर्वाचित भएका थिए। त्यसपछि उनी सभामुख भए। 2048देखि 2051सम्म उनी सभामुख भएर काम गरे। 2051मा पनि उनी चुनाव लडे तर जित्न सकेनन्। पछिल्लो पटक 2074मा भक्तपुर 2बाट चुनावी प्रतिस्पर्धा गरेका थिए। त्यहाँबाट पनि सफल हुन नसकेपछि उनी सक्रिय राजनीतिलाई छाडिदिएका थिए। माओवादी विद्रोहलाई शान्ति प्रक्रियामा ल्याउने भूमिकामा ढुङ्गानाले धेरैपटक सजगकर्ताको भूमिका समेत खेलेका छन्। सभामुख भएको समय बाहेक उनले राज्य सत्ताको सुविधा समेत लिएनन्। उनी भन्ने गर्थे, लोकतन्त्रका लागि जति मैले काम गरेँ त्यति काम पार्टीका लागि गर्न सकेको छैन। ढुङ्गानाले 2028 सालदेखि वकालत पेसामा लागेका थिए। 2046 सालसम्म सक्रिय वकालतमा थिए। बहुदलीय व्यवस्थापछि पार्टी राजनीतिमा सक्रिय भए। वकालतमा आउनु अघि ढुङ्गाना केही समय शिक्षक समेत रहेको बताइन्छ। दर्शक महानुभाव, त्यसगरी मन्त्री परिषदको बैठकले उद्योगहरूको बिजुली जोड्न र प्रमाणमा टेकेर बिल अनुसार बक्यौता उठाउन निर्देशन दिएपछि त्यसको अक्षर अंश कार्यान्वयन गर्नुपर्ने मातहतका निकायको दायित्व हो। तर पूर्ण सरकारी स्वामित्वको संस्था नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने उल्टै सरकारका विरुद्धमा वक्तव्यबाजी गर्दै हिँडेका छन्। उनी एक व्यवस्थापक वा कर्मचारीको दर्जामा बस्न मानिरहेका छैनन्। एक राजनीतिक दलको अराजक नेता सरह प्रस्तुत भइराखेका छन्। प्रधानमन्त्री र विभागीय मन्त्रीसँग मुखमुखी लागिरहेका छन्। कार्तिक 28 गते अर्थात् गत बुधबार घिसिङले भयभरका मिडिया बोलाएर सरकार विरुद्ध अभिव्यक्ति दिए। सरकारको निर्णय गलत र आफू सही रहेको भन्दै गर्दा उनले आफूलाई गलत लागेको निर्णय कार्यान्वयन पनि गरेको बताए। यदि उनलाई गलत लागेको हो भने त्यो गलत निर्णय किन कार्यान्वयन गरे? अख्तियार वा महालेखाले प्रश्न उठाए उनले के भन्छन् अब? उक्त निर्णय गलत भए पनि सरकारको दबावमा गरेको भनेर उनले छुट पाउँछन् त? उक्त संस्थाको कार्यकारी प्रमुख कुलमान घिसिङ हुन्। सम्पूर्ण कार्यकारी अधिकारका लागि उनी नै जिम्मेवार र जवाबदेही हुनुपर्छ। सरकारको निर्णय उनलाई गलत लागेको हो र उनी गैरकानुनी दबावमा परेका हुन् भने राजीनामा दिएर त्यसको भण्डाफोर गर्न सक्छ। त्यसो किन गरेनन्? एकातिर पद पनि ओगटिरहने, अर्कोतिर प्रधानमन्त्री र मन्त्रीहरू विरुद्ध पनि वक्तव्यबाजी गरिरहने, यो कस्तो संस्कार हो? कस्तो प्रणाली बसाउन खोज्दैछन् कुलमान घिसिङ? पदीय मर्यादा क्रम हेर्ने हो भने कुलमान घिसिङ नेपाल सरकारका सहसचिव सरका कर्मचारी हुन्। अझ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक राजनीतिक नियुक्ति हुने पद हो। राजनीतिक नियुक्ति भनेको राजनीतिक दलबाट नियुक्ति हुने देशको कार्यकारीको नीति र निर्देशनभित्र रहेर काम गर्नुपर्ने हो। प्रधानमन्त्री र उनको दलले चुनावमा व्यक्त गरेको प्रतिबद्धता एवं घोषणापत्रको कार्यान्वयन गर्न सहज होस् भनेर राजनीतिक नियुक्ति गर्ने गरिन्छ। यस पदमा बस्नेले प्रधानमन्त्री वा नवनिर्वाचित सरकारलाई चुनौती दिने अवसर कदापि राख्दैनन्। बरु सरकारलाई निशर्त सहयोग गर्नु उसको जिम्मेवारी र कर्तव्य हो। तर कुलमान घिसिङ सरकारकै मातहतमा बसेर समानान्तर सरकार चलाइराखेका छन्। सरकारलाई असफल बनाउने खेल खेलिराखेका छन्। सरकारको साख गिराउने र अनास्था पैदा गर्न उनले सरकारी स्रोत साधन नै प्रयोग गरेर मिडिया समेत परिचालन गरेका छन्। विधिको शासन भएको मुलुकमा यो कदापि स्वीकार्य हुन सक्दैन। तर यहाँ विभागीय मन्त्री एवं प्राधिकरणका अध्यक्षको लाचारीले कुलमान घिसिङको स्वेच्छाचारिता बढ्दै गएको प्रश्न देखिएको छ। कुलमानले जतिसुकै बदमासी गरे पनि न अख्तियारले छुन नसक्नु अर्को तज्जुब लाग्दो कुरा छ। अदालत समेत कुलमानको कृत्रिम व्यक्तित्व र स्टारडमका सामु निरीह देखिनु जस्तै विडम्बनापूर्ण देखिएको छ। कुलमानकै शक्ति र प्रभावका कारण हितेन्द्रदेव शाक्यको निवेदन सर्वोच्च अदालतमा अनिश्चितकालीन पर धकेलिँदै गएको छ।